पैसा उठ्न छोडेपछि अहिले कहाँ गए, कहाँ गए ती आन्दोलनकारीहरू?
यहाँ बहिनी हुनुहुन्छ तपाईँको साथमा, तपाईँको बहिनीलाई त्यस्तो आरोप
जसले पैसा उठाउँछ उसलाई भनिरहेको छु, उनीहरू एकदम खुल्ला मनले आइरहेछन्। पैसा उठाउने मान्छेलाई हामीले गर्नु परेन,
तपाईँले माया फाल्न पाउनुहुन्न किन भन्नुभयो तपाईँले?
फ्यालिन्छ। के सोधे यो?
भयो।
होइन, यो जसले पैसा आउँछ तिनीहरूको पोल खोल्नुपर्छ।
तपाईँ आवेशमा आउनु पाउनुहुन्न, तपाईँ आदरणीय मान्छे हो तपाईँ।
आवेश होइन, आवेश तिमीले मलाई ल्यायो। एउटा कलाकारलाई दोष दिने किन? त्यसमा तिनीहरूको आन्दोलन कलाकारको विरुद्धमा हो कि राज्यको विरुद्धमा हो? कलाकारले थुनेको पल्सालाई नदेऊ जाऊ, एउटा गलत कुरा भन्नु हुँदैन। एउटा पैसा उठाउनुको लागि, चन्दा उठाउनुको लागि कलाकारलाई यी आन्दोलनकारीहरूले पालेका छन्, पालेका छन्।
हो मान्नुहोस् बहिनीले, होइन मान्नुहोस्, बहिनीले मान्नुहोस् त जवाब यसको।
यिनीहरूलाई त होइन चन्दा उठाएर खान पुग्छ। हरेक 2-4 वर्षलाई उठ्ने के अरे पैसा उठाउँछ, हरेक यस्तो काण्ड यिनीहरूलाई त फाइदा छ। कलाकारहरू कति मरेको छ नि यो देशमा थाहा छ कसैलाई? कलाकार किन मरेन, कुन चाहिँ खोलामा खोपी खेल्न गएको छ साला? तिमीहरूले पैसा उठाएर कहाँ कहाँ खोपी खेल्छस्? त्यसको मलाई जवाब दे। यी अभियन्ता भन्ने, यी समाजसेवी भन्नेहरूले यस्ता मुला माट चिथर्नीहरू, जबकि इभन मलाई बोलाइरहेको छैन पल शाहको बारेमा 9-10 महिनादेखि म बोलिरहेको छु, मलाई समेत कसैले फोन गरेको छैन।
होइन तपाईँले
गायिका बहिनीले जस्तै बयान फेर्नु कारण भनेको के केही न केही फैसला चाँडो भन्यो, बयान फेरिसक्दा यतिका महिना बित्दा पनि किन हामीले फैसला अहिलेसम्म बाहिर आएको खबर सुन्न पाएनौँ? त्यसमा हामी दुखी छौँ, छिटो फैसला आओस् होइन। त्यो 19 गते हजुर छुट्नु भएन, एकदम हामी निशब्द भएको छौँ। कसले के भन्यो कसले के गर्यो भरममा जानुभन्दा पनि हामीले के गर्दा फैसला राम्रो आउला र के गर्दा हजुर चाँडो छुट्नु होला र
मैले गर्दा क्यान्सल भयो आन्दोलन।
किन तपाईँ
मैले जुन अस्ति तपाईँहरूले मेरो यहाँ इन्टरभ्यू लिनुभएको थियो, त्यहाँ अब उनीहरूको आफ्नो आफ्नै कुरा मिलेको छैन, तैँले यति उठाइस्, तैँले उति उठाइस्, मैले यति मात्र उठाओ, तैँले यति उठाओस् भनेर त्यहाँ लफडा परिरहेछ।
होइन जागृति हुनुहुन्छ यो आन्दोलनको अभियानको अगाडि हो होइन
उहाँ त पल शाहको फ्यान हो, उहाँलाई आरोप लगाउन पाइँदैन।
पल्साको नाममा धेरै ग्रुपहरू खोलेर धेरै मान्छेहरूले खोलेर धेरै मान्छे पछि परेर पैसा उठाइरहेछन् खाइरहेछन् भन्ने मैले सुनेको हो।
त्यो भएपछि होइन, मैले मात्र होइन, सारा नेपालीले वकिल चेन्ज गरौँ भनेर भनेको हो। र मैले पल शाहको फ्यामिलीलाई बोलाएर पनि मैले मिटिङ पनि गरेँ। मैले अस्तिको इन्टरभ्यूमा भनिसकेको छु, लगभग 5-6 घन्टा हामी बस्यौँ। तर पल शाहको दाइले होइन हामी चेन्ज गर्दैनौँ, हामीलाई यो ठिक छ भन्नुभयो। पल शाहको नाममा पैसा उठाउन नपाएर मैले गर्दाखेरि यो सिद्धिएका मान्छेहरूले भन्ने कुरा हो होइन। करोडौँ नेपालीहरूले पल शाहको वकिल चेन्ज गर्न पर्यो, गर्न पर्यो, गर्न पर्यो भनिरहेको छ। पल शाहको दाइ भनाउँदोले किन चेन्ज गर्न दिइरहेको छैन? जब कि होइन, अब आउने नयाँ वकिलहरूको उनीहरूले पैसा तिर्नै पर्दैन।
होइन जागृति त के हो?
हामीले भनेको थियौँ 5.5 घन्टाको मिटिङमा जति पनि वकिल हामी राख्छौँ त्यो पैसा हामी बिहोर्छौँ।
कान्तिपुर पार्टी।
नमस्कार अनि हार्दिक स्वागत छ समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि पल शाहजीको एकदमै डायरेक्ट फ्यान हुनुहुन्छ जागृति शाही ठकुरी, त्यसै गरी चर्चित नायक जयकिसान बस्नेतजी हुनुहुन्छ। स्वागत छ दुवैजनालाई, नमस्कार।
धन्यवाद।
धन्यवाद, धन्यवाद सबैलाई धन्यवाद।
जागृतिजी भर्खरै मात्र पल शाहलाई भेटेर आउनु भएको छ तनहुँबाट, के समाचार लिएर आउनुभयो ठ्याक्कै भन्नुहोस् त? खुसी पनि हुनुहुन्छ, अनुहार अलिकति चमक पनि छ।
खुसी चाहिँ भएको होइन, म विशेष गरी के कस्तो छ उहाँलाई सुख दुःख एउटा खबर बुझ्न गएको हो। त्यस्तो खासै अपडेट चाहिँ मैले केही लिएर आएको छैन, तर उहाँलाई एउटा कुरा मात्रै भनेर आएको छु, हजुरलाई कसरी छिटो बाहिर आउनु मिल्छ, के गर्दा राम्रो हुन्छ, सत्यको बाटो सबैलाई रोजिनु भन्नुहोला, भेट्न आउने शुभचिन्तकलाई पनि आफूले पनि त्यही सम्झेर बस्नुहोला, छिटो बाहिर आऊँ भन्ने एउटा आशा राख्नुहोला। हाम्रो आशा पनि त्यही थियो, 19 गते हजुर छुट्नु भएन, एकदम हामी निशब्द भएको छौँ। कसले के भन्यो कसले के गर्यो भरममा जानुभन्दा पनि हामीले के गर्दा फैसला राम्रो आउला र के गर्दा हजुर चाँडो छुट्नु होला र हजुरलाई चाहिँ के गर्दा प्लस पोइन्ट हुन्छ, के गर्दा राम्रो हुन्छ, त्यो बाटो चाहिँ सबैले गरिदिनु होला। उहाँको घर परिवार, शुभचिन्तक, फ्यान, उहाँको दाईहरू, उहाँको साथीहरू, उहाँको एकदम जो जो हुनुहुन्छ उहाँलाई त्यो भन्न चाहन्छु मैले। उहाँहरूले ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, यति नै भन्न चाहेँ।
हजुर, जस्तो उहाँले त मलाई छिटो बाहिर निकाल्नु भन्ने खालको समाचारहरू पठाउनु भयो भन्ने कुराहरू आएको छ, तपाईँले किन बोल्न चाहनु भएन खास?
कहिले पनि मान्छे दुःखमा पऱ्यो भने मलाई साथ सपोर्ट दियोस्, मलाई राम्रो गरोस्, म बाहिर आऊँ, मलाई कसैले आएर सोधोस्, मैले पनि भन्न पाऊँ भन्ने चाहना हुन्छ। तपाईँलाई पनि दुःख पऱ्यो भने तपाईँ पनि भन्न सक्नुहुन्छ, मलाई पऱ्यो भने मैले पनि भन्न सक्छु। त्यो मनमा हुन्छ नि त, त्यो त अटोमेटिकली बुझ्ने कुरा। त्यो म पछाडिमा पर्दा नराम्रो हुँदा म भित्रै बसौँ भन्ने कसैको चाहना हुँदैन नि त।
जस्तो जयलाई यो बारेमा अलिकति तपाईँले प्रश्न बनाइदिनुहोस् न। अब त्यही पलजीको बारेमा भर्खर भेटघाट भएको, तपाईँ जाने कुरा थियो, तपाईँ जानु भएन किन?
के बारेमा? होइन, म त बेलामा गइरहेको हो, तर होइन मैले बिचमा जुरी ठाकुरलाई पनि पठाउनु लागेको थिएँ, तर हाम्रो जागृति जान्छु भन्ने थाहा पाएपछि पल शाहलाई केही म्यासेज मैले उहाँ मार्फत पठाउन खोजेको थिएँ, तर हाम्रो कन्ट्याक्ट त्यो बेला हुन पाएन। सायद अब त्यो म्यासेज अब सायद आफै गरिदिनु पर्ला। केही कुरो छ जस्तै उहाँ चाहिँ मैले त्यो यो पल शाहको समर्थनमा जुन आन्दोलन भएको थियो त्यहाँ मैले देखाएको थिएँ उहाँलाई।
हजुर।
आज मैले प्रत्यक्ष भेट्न पाएँ, मलाई खुसी लाग्यो किन पल शाहको यस्तो यस्तो फ्यान हुनुहुन्छ। तर केही मान्छेहरू होइन पल शाह नछुटोस् भनेर लागिरहेछ कि, त्यो बारेमा पल शाहलाई म्यासेज जानुपर्छ भन्ने मेरो कुरो। त्यो कारणले गर्दाखेरि उहाँलाई मैले एउटा म्यासेज पठाउनु लागेको थिएँ, अब उहाँ भेटेर पनि आइसक्नु भएछ। अब सायद जुरी ठाकुरलाई हामी भोलि पठाउँछौँ होला, किनभने हामी सबैको उहाँको पनि अथवा मेरो पनि हामी सबैको एउटा मेन लक्ष्य भनेको के हो भने पल शाह चाँडोभन्दा चाँडो छुटोस्, हाम्रो यही थियो। तर केही मान्छेहरू उहाँ चाहिँ नछुट्यो भने उनीहरूलाई पैसाको खेलोमेलो गर्न पाइयो।
होइन, को को मान्छे हो ठ्याक्कै भन्नुहोस्। तपाईँले अस्तिदेखि आरोप लगाइराख्नु भएको छ कि माइतीघर मण्डलामा चाहिँ पल्साको रिहाईको लागि आन्दोलन गर्ने माथि पनि तपाईँले आरोप लगाउनु भएको छ र बहिनी पनि यहीँ हुनुहुन्छ तपाईँ।
धेरै समय अलिकति प्रश्न करेक्सन गर।
हजुर,
मैले आन्दोलन गर्नेलाई भनेको होइन, केही मान्छे भनेको थिएँ मैले, एक दुईजना भनेको थिएँ। मैले तिमीलाई के भनेको थिएँ, त्यहाँ पल शाहको एकदमै डाई हार्ट फ्यानहरू पनि आइरहनु भएको छ।
हो, को को मान्छे हो त ठ्याक्कै भन्नुहोस् न। तपाईँ किन डराउनुहुन्छ त जय दाइ? होइन, तपाईँले दारा चबाउनु पाउनुहुन्न, तपाईँले दारा चबाउनु पाउनुहुन्न, ठ्याक्कै भन्नुहोस् को को मान्छेले पैसा खाए, खेलोमेलो गरे, करोडौँ पैसा उठाए भन्नुभएको
जस्तै उहाँ जस्तै अरू यो कुरो अहिले लगभग लगभग सबले थाहा पाइसकेको रहेछ होइन। यो चिज त पत्रकारले खोल्नु पर्ने, हामी कलाकारले खोल्ने हो र।
होइन त भन्ने तपाईँले भन्नुभयो नि त, तपाईँले यतिकै आरोप लाउनु त मिल्दैन नि त जय दाइ।
यो त होइन पत्रकारले खोल्नु पर्ने हो। मैले आरोप कसैले लागेन, यसले उठाइरहेको छ अरे भनेर मलाई पनि मेसेज आइरहेको थियो।
हजुर, तर तपाईँले भन्नुभयो माइती घरमा उफ्रिनेहरूले पैसा उठाएर खाइरहेछन् भनेर भन्नुभयो
त्यो कारणले गर्दाखेरि फेरि करेक्सन गरेर माइती घरमा उफ्रिनेहरूले होइन, केही एक दुईजना दुई चारजना माइती घरमा त उहाँ पनि उफ्रिनु भएको थियो, तिमीले पैसा उठाएर खान्छौ
हो।
उफ्रिँदैमा खाएको होइन, हजुरले त्यो भन्न खोज्नु भएको होइन,
अनि होइन नि, मैले केही मान्छे हो उहाँले बुझिसक्नुभयो तपाईँ कस्तो खालको पत्रकार, मैले त भनेको छैन त्यो कुरो।
कोही मान्छेले उठायो भनेको हो। त्यहाँ आन्दोलन
तर आन्दोलन चाहिँ किन तुयो त जागृति? तपाईँहरू 2 दिन आएर उफ्रिनु हो, त्यहाँबाट सेलायो, फेरि के भयो ठ्याक्कै भन्नुहोस् न।
सेलाएको छैन, आन्दोलन जारी छँदैछ। त्यो हजुरलाई म बोलाउँछु आन्दोलन भएको दिन, त्यो एक दिन नहुँदैमा सेलाएको भन्न मिल्दैन।
होइन, तपाईँहरूले त भन्नुभएको थियो हामी सडकबाट अब चाहिँ नि पल्सालाई थुतेर निकाल्नु पर्यो भन्नुभएको थियो तपाईँ।
मैले गर्दा क्यान्सल भयो आन्दोलन।
किन किन तपाईँ
मैले जो अस्ति तपाईँहरूले मेरो यहाँ इन्टरभ्यू लिनुभएको थियो, त्यहाँ अब उनीहरूको आफ्नो आफ्नै कुरा मिलेको छैन, तैँले यति उठाइस्, तैँले उति उठाइस्, मैले यति मात्र उठाओ, तैँले यति उठाओस् भनेर त्यहाँ लफडा परिरहेछ।
होइन जागृति हुनु चाहिँ आन्दोलनको अभियानमा अगाडि बढ्ने हो।
उहाँ त पल शाहको फ्यान हो, उहाँलाई आरोप लगाउन पाइँदैन। केही त्यो हुन्छ नि अभियन्ता भन्ने, समाजसेवी भन्ने, कोही नेता भन्ने, पत्रकार भन्ने कैयौँ मान्छेहरू छ नि त, उनीहरूलाई भने अब मैले होइन, जब कि होइन, जब मैले त्यो कुरा ल्याएँ त्यसपछि यिनीहरूको नियत के रहेछ त अब थाहा भएन।
होइन, त्यो विवाद भएको हो तपाईँहरूको समूहमा जागृति?
जब पैसा नआउने भयो, जयकिसान बस्नेत त्यो पोल खोल्दै भन्ने भयो, त्यसपछि आन्दोलन सिद्धियो।
होइन जागृति, जस्तो यो अभियानमा जय दाइ बहिनीलाई बोल्न दिनुहोस्।
तर अहिले आन्दोलन गरेको अहिले तुक पनि छैन।
यो आन्दोलनमा एकदमै अग्रसर भएर अगाडि बढ्नुभएको एकजना साहसी नारी होइन, हो, ओरिजिनल फ्यान उहाँ नै हुनुहुन्थ्यो।
हो नि, पल शाहको एकदम ओरिजिनल फ्यान।
तपाईँहरूको ग्रुपमा के भयो चाहिँ तपाईँको आपसी ग्रुपमा जुन विवाद भयो भन्ने कुराहरू सुन्यो, के हो ठ्याक्कै भन्नुहोस् है तपाईँले।
त्यो विवाद भएको मैले देखेको छैन, मैले गरेको छैन, त्यो भयो।
होइन, तपाईँहरूको त्यो जुन त्यो समूह त्यो ग्रुप बनाइएको थियो त्यहाँबाट म्यासेजहरू हटाइयो अरे भन्ने कुराहरू आयो,
हजुरलाई भन्ने मान्छेको, हजुरलाई देखाउने मान्छेको, अनि हजुरलाई सुनाउने मान्छेको उहाँलाई थाहा होला यो ग्रुप हटाएको छ कि छैन कि कुरा हुँदैछ, यो मैले देखेको छैन। नदेखेको कुरा चाहिँ भन्नु हुँदैन कहिले पनि जिन्दगीमा। जे बुझेको छ, जे देखेको छ, जे सत्य हो त्यो भन्ने हो।
तर कतिपयले त तपाईँमाथि पनि अलिकति त्यस्तै खालको आरोपहरू लगाए नि त।
मलाई आरोप कसले लगायो, कसले भन्यो त्यो मेरो कानमा परेको छैन। मेरो कानमा परेको चाहिँ के हो भन्दाखेरि पल्साको नाममा धेरै ग्रुपहरू खोलेर, धेरै मान्छेहरूले खोलेर, धेरै मान्छे पछि परेर पैसा उठाइरहेछन्, खाइरहेछन् भन्ने मैले सुनेको हो। तर नाम पनि सुनेको छैन, तोकेको पनि होइन। तर कसले कसले उठाउनु भएको छ त्यो उहाँहरूलाई यो खबर के भन्न चाहन्छु भने उठाउनु भएको नै हो भने भोलि स्वीकार्नुहोस्, यसरी आएर फलानु ठाउँमा फलानु कारणले उठाएको भनिदिनु होला प्लिज। कसैको नाममा पैसा खानु ब्ल्याकमेल गर्नु राम्रो होइन पक्कै पनि। तर त्यो को मान्छे मैले चिनेको पनि छैन, देखेको पनि छैन, मलाई यो कुरा नसोध्नु, मलाई थाहा भएन। यो यस्ता कुरामा मलाई मतलब भएन, मलाई थाहा पनि भएन, नसोध्नु।
होइन, तपाईँहरू त राम्रो स्वतःस्फूर्त रूपमा आउनु भएको छ, राम्रो गरौँ भनेर आउनु भएको छ, तर तपाईँहरूको आन्दोलन कुन कुसुरले भाँड्यो, कुन कुसुरले तपाईँको आन्दोलनलाई चाहिँ तितर बितर बनायो, ठ्याक्कै भन्नु पर्यो तपाईँले। जय दाइ हुनुहुन्छ
त्यो आन्दोलन कसरी ढाडियो, किन रोकियो, के भयो त्यो भन्न म चाहिनँ। आन्दोलन जारी नै छ, आन्दोलन भएको दिन हजुरहरूलाई पनि बोलाउनेछौँ। त्यो आन्दोलन रोकिएको छैन, केही कुराहरू सल्लाह भइरहेको होला, यो एक्ज्याक्टली नभएको कुरा चाहिँ यस्तो भयो म भन्न चाहन्न।
होइन जय दाइ, के भयो त त्यो आन्दोलन किन रोक्यो, किन रोक्यो आन्दोलन? तपाईँले ठ्याक्कै प्रश्न बनाइदिनु पर्यो, कहिले हुन्छ?
अब सही आन्दोलन हुन्छ, अब सही आन्दोलन हुन्छ। त्यसमा होइन, नेपालमा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबै आउनुहुन्छ, नेताहरू पनि आउँदै हुनुहुन्छ, कुनै पनि पार्टीको किन नहोस् उहाँहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो लक्ष्य के हो भने पल शाहलाई अन्याय भइरहेको छ, उसलाई निकाल्न पर्यो भन्ने कुरो हो। तर अहिलेको आन्दोलनमा फेरि अझ पनि म दोहोऱ्याएर भन्दैछु है, फेरि
होइन, तपाईँ डराइराख्नु भएको छ अस्तिदेखि, तपाईँ
अझ पनि दोहोऱ्याएर भन्दैछु, त्यो आन्दोलनमा जस्तै के अरे जागृति शाही ठकुरी होइन, उहाँ भयो, अरू पनि थुप्रै मान्छे मैले देखाएको थिएँ पल शाहको डाइरेक्ट फ्यानहरू, उहाँहरू एकदम मनदेखि लगाइरहनु भएको थियो। तर उहाँहरू जस्तो मान्छेलाई युज गरेर मान्छेहरू देखाएर
होइन कसले युज गर्यो त्यो चाहिँ ठ्याक्कै भन्नुहोस् न तपाईँले। त्यतिको आरोप लगाउनु पाउनुहुन्छ, नाम लिनुहोस् त, दम छ भने तपाईँसँग।
भिडियो खिच्ने तपाईँहरू मैले नाम लिनुपर्ने, मेरो दम छैन।
होइन, दम छ भने तपाईँले लिनुपर्छ आरोप। तपाईँले जनताको भ्रममा पार्नुहुन्न।
मलाई डर लाग्यो, डर लाग्यो, मलाई डर लाग्यो।
होइन, हुँदैन, तपाईँले जनताको भ्रम पार्नुहुन्न।
तपाईँहरू भिडियो हाल्ने उनीहरूको के अरे होइन, पल शाहको वकिललाई पैसा दिन पर्यो, पल शाहको घरमा पैसा छैन भनेर भिडियो हाल्ने तपाईँहरू, अनि तिनीहरूले बोलेको नाम चाहिँ मैले लिनुपर्ने।
होइन, तपाईँले खोले हो नि त, यो दोष तपाईँले ल्यायो हो नि त,
अरे दम कसको? दम मेरो कि तपाईँको?
तपाईँ डराउनु भयो नि त, लारे चपाउनु भयो तपाईँ, किन डराउनु भयो?
म त डराएँ, मलाई डर लाग्छ, के थाहा, मलाई डर लाग्छ, मलाई
एउटा
हजुर हजुर,
डर लाग्छ। किनभने एकछिन एउटा कुरो, यिनीहरू यस्ता मान्छेहरूको जसले होइन एउटा पल शाह बिचरा यत्रो महिनादेखि जेलमा परिरहेछ, उसलाई सपोर्टको नाममा पैसा देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पैसा उठाउँछ भने होइन, उनीहरूलाई एक त उनीहरूको मैले धन्दा मैले चौपट पारिदिरहेको छु, यत्तिकै रिस गरिरहेछ, झन् नाम भन्यो भने यस्ताका मान्छेहरू टन्नै हुन्छन्।
एकछिन चुप लाग्नु,
होइन, भोलि खराब छाप, भोलि खराब छाप हुन्छ भनेर तपाईँ डराउनु भयो भने त, भोलि मेरो पनि काण्ड निस्किन्छ भनेर तपाईँ डराउनु भयो भने त
कोही के अरे म्यान पावरमा दादागिरी गर्न गइरहेको हुन्छ, यहाँ होइन, यहाँ अभियन्ताको नाममा मेरो काण्ड निकाल न, कसैको दम छ भने निकालोस्, निकालोस्।
होइन, ठ्याक्कै भन्नुहोस् तपाईँले।
एउटा मेरो काण्ड हुनु पनि पहिलो कुरा, काण्ड हुनु पर्यो। हुन त अब अहिलेको नियमअनुसार होइन आउनु पनि सक्छ, मेरो पहिलाका गर्लफ्रेन्डहरूले आएर होइन जयकिशन बस्नेतले मलाई रेप गरे भनेर आउनु पनि सक्छ। यो हदबन्दी तोड्यो भने त होइन जहिले पनि हुनसक्छ होइन।
एकछिन चुप लाग्नु हजुर।
एकछिन यो ल के बोल्नु
होइन, बहिनीलाई बोल्न दिनुहोस् तपाईँले।
हाँस्नु न, कहिले पनि हामीले जे कुरा बोलिरहेछौँ, जे कुरा हजुरसँग अन्तर्वार्ता गरिरहेछौँ, त्यो कुराभित्र कुनै कुरा मिल्छ जुल्छ, त्यो कुराले के सन्देश दिन्छ भने हेडिङ लाइन राख्ने हो। तर कुन मिडिया मलाई नाम याद भएन त्यो चाहिँ म निकाल्न सक्छु। अनि मैले त्यो कुरा बोल्दै बोलेको छैन। मलाई पूजा दिदीको दाइ फ्यानहरूलाई के भन्नु भनेपछि के भन्नुभयो भनेपछि अनि पूजाले चाहिँ मुभी खेल्दा टी सर्ट लाएर रोडमा आउनुभयो तर अहिले आउनु भएन भन्नुभएको छ।
यता बाहिर फर्क्यौ न यता। यार के हो
मैले भने त्यो कुरा मिडियाको काम हो, मिडियाले हेडिङ लाइनमा चल्लालाई हो कि अथवा त्यो राख्न मिल्छ कि मिल्दैन उहाँलाई म प्रश्न गर्नेछु सेकेन्ड टाइम।
तिमीलाई प्रश्न यो
मलाई यहाँ सुन्नु, मलाई चाहिँ थाहा भएन यो कुरा, मैले इन्टरभ्यू हेर्दै जानु त्यहाँभित्र बोलेको पनि छैन भन्नुभयो उहाँले होइन।
होइन, तपाईँलाई कसले त्यसो गर्यो, कसले तपाईँलाई ब्ल्याकमेल गर्यो, ठ्याक्कै भन्नुहोस् तपाईँले।
तर मिडियाले किन राख्यो, म ठ्याक्कै किन भन्नु, मिडियाले किन राख्यो, राख्न मिल्छ मिल्दैन हजुरलाई थाहा होला होइन।
हजुर
हेडिङ लाइन केही राख्न भन्नाले मैले टाइटल अलिक डिफ्रेन्ट आयो भन्दै हुनुहुन्थ्यो कि उहाँले, तर हेर्दै जाँदा हजुरले त्यो बोल्नु भएको थिएन भन्दै थिए फ्यानहरूले, मैले त्यो बोलेको थिएन नि त।
भने मतलब टाइटलहरू के राख्यो?
हजुर, जसो अब पल शाहजीको वकिल चेन्ज गर्ने कुरा के हो, यो यसको सत्य तथ्य कुरा गर्दा पलजीले कुरा गर्नुभयो भित्र तपाईँसँग भेट्दाखेरि
मैले यसको बारेमा उहाँसँग सोधेन, मैले सोधेन।
सोध्नु भएन तपाईँले? होइन, उच्चले जब चाहिँ पल शाहको पक्षमा चाहिँ फैसला नगरिदिइसकेपछि उहाँको प्रतिक्रिया के छ, ठ्याक्कै यति भन्नुहोस्।
मैले सोधेको थिएँ,
अब उच्च अदालतले अन्याय परेकोलाई न्याय दिन नसकेको हो कि अथवा केही चलखेल थियो कि त्यो उहाँहरूलाई थाहा होला, मेरो कानमा परेको छैन।
होइन, पलजीले चाहिँ के भन्नुभयो यो बारेमा?
मैले यसको बारेमा सोधेन। अब हाम्रो मनमा लागेको के छ भनेपछि हामी केही दिन रोकौँ, अब तनाउ दमलीमा पनि वकिलले न्यायाधीशले सही फैसला र एउटा केही हुन्छ नि त, केही निर्णय आएन भने वकिल पक्ष चेन्ज गर्नुपर्ने छ होला, त्यो पछिको बाटो हो। तर अहिले चेन्ज भइसक्यो कि हुँदैछ कि त्यो मलाई थाहा भएन।
भनेपछि पलजीको अन्तिम फैसला कहिले हुँदैछ, ठ्याक्कै जनतालाई जानकारी गराइदिन्छ तपाईँ।
त्यो अन्तिम फैसला त्यो माथिबाट नै तोकेको छैन भने म कसो तोक्नु, म त न्यायाधीश वकिल होइन त, म एउटा शुभचिन्तक हो,
त्यही त हो नि।
उहाँको स्वास्थ्य अवस्था के छ त्यसो भने?
बोल्दैन।
उहाँ हाँसिराख्नु भएको छ कि रोइराख्नु भएको छ कि ठ्याक्कै भन्नुहोस्।
उहाँको स्वास्थ्य अवस्था कहिले पनि कोहीसँग भेट हुँदा हाँसिन्छ भने छुटिँदा नर्भस र स्याड फिल हुन्छ, जसलाई पनि हुन्छ, त्यो मानवतामा भएकै हो, हजुरलाई पनि हुन्छ होला है, त्यो कोही प्रति हुन्छ।
भनेपछि तपाईँहरू रुन्नुभयो छुट्टिने बेला?
ठिकै हुनुहुन्छ, बस्नलाई पनि ठिकै छ, सुस्त हुनुहुन्छ।
हजुर,
रोएँ नरोएँ त्यो मेरो मनमा त सबै कुरा मिडिया भन्नु जरुरत छैन नि त। म रोएँ होला, आफ्नो ठाउँमा रोएँ होला,
होइन, तपाईँ आवेशमा नआउनुहोस् न, तपाईँले त जानकारी गराउनु पऱ्यो नि त जनतालाई।
आवेशमा आएको होइन। स्याड चाहिँ भएको थिएँ म एकदम, जसरी म भेट्न जाँदा खुसी भयो त्यसरी चाहिँ निस्किनँ म।
हजुर, जनताहरू एकदम आक्रोशित भएर बस्नु भएको छ। जस्तो अब जयदाई, वकिल चेन्ज गर्ने कुरा के कहाँसम्म पुग्यो, के हो त खास कुरा?
वकिल चेन्ज त मैले मात्र होइन, सारा नेपाली जनताहरूले जसले पल शाहलाई चिन्छ उहाँहरू सबले भनिसक्नु भएको छ। किनभने पहिला जिल्लामा उहाँलाई सजाय तोकियो, त्यो हारेकै हो। उच्चमा त्यही जिल्लाकै फैसलालाई सदर गरियो, त्यो पनि हारेकै हो। त्यो भएपछि होइन मैले मात्र होइन, सारा नेपालीले वकिल चेन्ज गरौँ भनेर भनेको हो। र मैले पल शाहको फ्यामिलीलाई बोलाएर पनि मैले मिटिङ पनि गरेँ। मैले अस्तिको इन्टरभ्यूमा भनिसकेको छु, लगभग 5-6 घन्टा हामी बस्यौँ। तर पल शाहको दाइले होइन हामी चेन्ज गर्दैनौँ, हामीलाई यो ठिक छ भन्नुभयो। अनि मलाई कति मान्छेले तपाईँहरूकै च्यानलमा भन्नुभएको थियो जयकिसान बस्नेत आन्दोलनमा किन गएन भनेर, उहाँहरू त गइरहनु भएको थियो। उहाँले पनि मलाई भन्नुभएको थियो, मलाई म्यासेज मैले भनिसकेको अस्ति, अब त फेरि दोहोऱ्याउनु पर्ने हो।
तपाईँ किन जानु भएन त आन्दोलन त्यसो होइन? तपाईँ त कलाकार हो नि त, तपाईँको भाइ बहिनी,
त्यही त मैले फेरि दोहोऱ्याउनु पर्ने हो। त्यसमा ओके, त्यसमा फेरि दोहोऱ्याइदिएँ म, किनभने म नेताहरूसँग भेट गरिरहेको थिएँ, म उसको पलको परिवारसँग भेट गरिरहेको थिएँ।
तर तपाईँहरू त खोपी खेल्न जानु भएको थियो भन्ने आरोप लागेको छ नि त तपाईँलाई।
त्यो खोपी खेल्ने मान्छेहरूले भने होइन, त्यो पल शाहको नाममा पैसा उठाउन नपाएर मैले गर्दाखेरि त्यो सिद्धिएका मान्छेहरूले भन्ने कुरा हो होइन। म सबै गरिरहेको थिएँ, तर पल शाहको वकिल चेन्ज सबले अब के भन्छ नि, किन चेन्ज गरेर, किन कतिले भन्यो के अरे पल शाहको वकिल चेन्ज भयो, कसले के अरे फलानु वकिल आउँदैछ, त्यो केही पनि होइन। पल शाहको परिवार आफैले हामी वकिल चेन्ज गर्दैनौँ, हाम्रो मिलन ध्वजले लड्छ। मिलन ध्वज भने पल शाहको दाइ, उहाँले अहिले वकिल, उहाँको पल शाहको वकिल भने उहाँ नै हो। अनेक वकिलको नाम आयो नि, उहाँहरू कोही पनि हुनुहुन्न पल शाहको बारेमा।
होइन, पैसा चाहिँ कसले खायो पल्साको? ठ्याक्कै भन्नुहोस् तपाईँले। वकिलहरूलाई पैसा पुगेको छैन भने कसले खायो त पल्साको पैसा? ठ्याक्कै भन्नुहोस् त।
त्यो त उनीहरू घरको मान्छेले भन्ला होइन, घरको मान्छेलाई कहिलेकाहीँ इन्टरभ्यू ल्याउनुहोस्। उहाँले आन्दोलन गर्नुभयो के अरे कलाकार किन मरेन, कता खोपी खेल्न गयो भन्ने मान्छेले होइन, पल शाहको घरको मान्छेले ल्याउन सकेका थिएन होइन।
तपाईँको मित्रले भन्यो नि त त्यसो
मित भनेर मलाई थाहा भइसक्यो पुण्य गौतम होइन, पुण्य गौतमले कहिले पनि त्यो भनेको छैन। पुण्य गौतमले राम्रो पल शाहको बारेमा राम्रो कुरा गरेको थियो। अरू मान्छे नाम लिन डराएको थियो, पुण्य गौतमलाई मात्र किन हेर्छ हौ?
होइन? सुन्ने
होइन, पुण्य गौतमले जहिले पनि होइन कहिलेकाहीँ अलिकति दिमाग खुसिन्छ, तर जसले भनेको छ त्यसको नाम किन लिन सक्दैन हौ?
कसले भने त? खोपी खेल्नु भयो भने त पुण्यले भने हो, मेरै अगाडि भनेको हो, पुण्य दाइले भने हो कि
छैन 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 छैन। पुण्य गौतमले त्यो भनेको होइन, पुण्य गौतमले जे भनेको थियो तार्किक कुरा गरेको थियो। पुण्य गौतमले भनेर पनि के हुनेवाला छैन, जयकिसान बस्नेतले भनेर पनि केही हुनेवाला छैन। अथवा त्यो मण्डलामा आएर उफ्रिने मान्छेहरू 8-10 जनाले भनेर पनि केही पनि हुनेवाला छैन। सबभन्दा पहिलो कुरो हाम्रो एउटा माग, अब पछि के होला त्यो त सम्मानित अदालतले गर्ने कुरा हो, सम्मानित अदालत उहाँले गर्ने कुरा हो होइन। हाम्रो माग चाहिँ के हो भने पल शाहको वकिल चेन्ज हुनुपर्छ भन्ने मात्र, तर उसको घर परिवारले किन दिँदैन, म बुझ्न एकदम गाह्रो परिरहेछ। अब उहाँहरूले के खोजे हो मलाई थाहा छैन, पल शाह अब भित्र राख्न खोजे हो कि अब के कारणले राख्न खोजे त मलाई थाहा छैन। एउटा यत्रो करोडौँ नेपालीहरूले पल शाहको वकिल चेन्ज गर्न पर्यो गर्न पर्यो गर्न पर्यो भनिरहेको छ, पल शाहको दाइ भनाउँदोले किन चेन्ज गर्न दिइरहेको छैन?
होइन?
जब कि होइन अब आउने नयाँ वकिलहरूको उनीहरूले पैसा तिर्नै पर्दैन।
होइन, क्या
हामीले भनेका थियौँ 5.5 घन्टाको मिटिङमा जति पनि वकिल हामी राख्छौँ त्यो पैसा हामी बिहोर्छौँ। पल शाहको घर परिवारले 1 रुपियाँ खर्च गर्नु पर्दैन, चाहे वकिलको फिस, चाहे त्यो होटेलमा बसेको भाडा अथवा खाना खाजा सबै होइन हामी आफै पिर्छौँ भन्दा पनि उहाँले राख्न दिनुहुन्न भनेपछि अब यसको मतलब के हो त? अनि हामी बोलेर हुन्छ। एउटा कुरो अहिले म इन्टरभ्यू दिनु भएको थियो, सबलाई थाहा छ यो कुरो। उहाँले पल शाहलाई भेटेर आउनु भएर उहाँको इन्टरभ्यू लिने भयो हो, उहाँले एक्लै पर्छ आउट मान्नु भएर म आइदिएँ। म किनभने यो पल शाहको बारेमा होइन आफ्नो तरिकाले जे जे गर्न सक्छु म गरिरहन्छु, तर म इन्टरभ्यूमा आउँदिनँ कि यो सानो मान्दिनँ।
होइन, बहिनीले बोल्न दिनुहोस् न, तपाईँले उहाँले बोल्न खोजिरहनु भएको छ कि
तिमीले सोधेपछि के भन्नु त?
ल सुन्न, मैले कसैको होइन होइन किन
तपाईँ रुन त थाल्नु होइन नि।
नरहनु पल शाह नभए नि म छु,
रुनु, रोएर संसार जितिन्थ्यो भने सादा मान्छे ल्याएर भिक्स ल्याएर रुनु लगाउँदै जितिन्थ्यो होला होइन, त्यस्तो चाहिँ होइन। तर किन हाँसिरहने, हाँस्ने टाइम होइन नि त होइन, र कुनै कमेडी टाइम पनि चलिरहेको होइन नि त होइन।
हामी दुइटै दाइ हो क्या हो नि। छैन नि
मैले कलाकारहरूलाई मात्रै के भन्न खोजेको भनेपछि मरेका छन् चाहिँ भने होइन, कहाँ सुतिरहनु भएको छ, कहाँ बसिरहनु भएको छ, एउटा
ए भन्न त उहाँले नि भन्नुभएको छ नि त होइन,
हो, त्यसो भए राख्नु
सुन्नु सुन्नु एउटा
कुरा आयो है ठ्याक्कै। ल
त्यसमा म यसो जवाफ दिन्छु म।
सुन्नु, अनि उहाँ मात्रै कलाकार नभएर अरू पनि हुनुहुन्छ नि, धेरैजना हुनुहुन्छ नि त होइन, नायक छन्, गायक छन्, सुपरस्टार होलान्, कोही केही मेगा स्टार भन्छन्, थुप्रै छन् नि होइन।
छ छ छ छ।
तर एउटा चलचित्र भनेको एउटा इन्डस्ट्रीभित्र एउटा परिवारको सदस्य हो नि त पर्छ कि होइन भन्नु। एउटा आफ्नो सदस्यलाई केही भइसकेपछि होइन उसलाई कस्तो छ, के छ, के छ, कस्तो छ, के छ,
होइन दादा, हो कि होइन भन्नु त ठ्याक्कै। तपाईँले किन सौताको व्यवहार गर्नुभयो पल्सालाई?
कसले? मैले
तपाईँहरूले किन गर्नुभयो? इन्डस्ट्रीले किन गर्यो?
मलाई नभन, अरूलाई भन न, अरूलाई भन।
दुईटाको सेम सेममा क्वेसन तपाईँले सेम।
सबैभन्दा पल्साको लागि सुरुवातदेखि अहिलेसम्म लड्ने मान्छे कलाकार फिल्डबाट म बाहेक कोही पनि छैन।
चुप लाग्नु एकछिन सबैजना।
पहिलो कुरो अहिलेसम्म उसले सोधिहाल्यो, म जवाब दिइहाल्छु। उनीहरूको अलिकति उनीहरूको होइन, उसले भनेको अलिक बुझेको कुरा अलिकति
होइन, तपाईँले बहिनीलाई बनाइदिनुहोस्।
भयो
अलिकति नबुझेको, किनभने होइन उहाँले हो यही कारणले त कलाकारहरू त्यहाँ आएन त। उहाँले उसले नि भनेको चाहिँ मलाई थाहा थिएन, तर त्यहाँ सबले के कलाकारहरू कहाँ मरिरहेछन्, कलाकारहरू कहाँ खोपी खेल्न गएका छन्, जुन अहिले भएर तिमीले सोध्यो नि एउटा कुरो यो आन्दोलन कलाकार ए त्यो बिचमा डिस्टर्ब नगर होइन,
होइन, जयले तपाईँले अघि धेरै कुरा गर्नुभयो, यो खोपी खेल्ने भनेको कुरा चाहिँ के हो? तपाईँले ठ्याक्कै प्रश्न बनाइदिनु।
एकछिन यो आन्दोलन होइन, यो पैसा उठाउनको लागि मात्रै हो कि यो कलाकारको विरुद्धमा हो कि सरकारको विरुद्धमा हो? सरकारले अथवा न्यायाधीशले अथवा वकिलहरूले पल्सालाई थुनिरहेछ, उनीहरूको बारेमा भन्नु छैन। कलाकार किन आएन? कलाकार आयो भने के हुन्छ नि, त्यहाँ पैसा उठाउन जुन मैले पोल खोलिदिएँ नि त, कलाकार आयो राजेश हमाललाई आएर मानिलिउँ, ओ राजेश हमाललाई हामीले ल्यायौँ, निखिल उप्रेतीलाई ल्यायौँ, ब्याज भट्टलाई ल्यायौँ, रेखा थापालाई ल्यायौँ, करिश्मा महन्तलाई ल्यायौँ भनेपछि त्यहाँ पैसा बढी उठ्छ। कारण त्यो हो। एउटा कुरो अहिले जब मैले पोल खोलिदिएँ होइन, पैसा उठ्न छोडेपछि अहिले कहाँ गए, कहाँ गए ती आन्दोलनकारीहरू?
होइन भनेपछि यहाँ बहिनी हुनुहुन्छ तपाईँको साथमा, तपाईँको बहिनीलाई त्यस्तो आरोप लगाउन मिल्दैन। तपाईँले उहाँ त डाइहर्ड फ्यान हो,
मैले उसलाई आरोप लाग्छु, यो कस्तो खालको पत्रकार हो यो?
चुप लाग्नु न।
एकछिन, यो के खालको पत्रकार हो?
के क्वेसन सोध्नु?
मैले के भने, मैले उसलाई भनिरहेको छु, मैले पैसा उठाउने मान्छेलाई भनिरहेको छु, जसले पैसा उठाउँछ उसलाई भनिरहेको छु।
डाइहर्ड फ्यान हो उहाँ।
उनीहरू एकदम खुल्ला मनले आइरहेछन्। पैसा उठाउने मान्छेलाई हामीले उ गर्नु परेन, तिनीहरूलाई हामीले रोक्नु परेन, फ्याले फ्यालिन्छ।
तपाईँले माइक फालेर गर्नुहुन्न, किन फाल्नुभयो तपाईँले?
के सोधे यो?
भयो।
होइन, यो जसले पैसा आउँछ तिनीहरूको पोल खोल्नुपर्छ।
तपाईँ आवेशमा आउनु पाउनुहुन्न, तपाईँ आदरणीय मान्छे हो तपाईँ।
आवेश होइन, आवेश तिमीले मलाई ल्यायो। एउटा कलाकारलाई दोष दिने किन त्यसमा? तिनीहरूको आन्दोलन कलाकारको विरुद्धमा हो कि राज्यको विरुद्धमा हो? कलाकारले थुनेको पल्सालाई नदेऊ जाऊ, एउटा गलत कुरा भन्नु हुँदैन। एउटा पैसा उठाउनुको लागि, चन्दा उठाउनुको लागि हरेक कुरा गर्ने कलाकार कसरी आउँछ? त्यहाँ भन्दा चाहिँ पूजा शर्मा आउनु लागिरहेको थियो, पूजा शर्मा आउनु लागिरहेको थियो।
होइन, तपाईँ आवेशमा नआउनुहोस् न, तपाईँ आवेशमा
लाइभमा आएर के भन्छ त्यहाँ आन्दोलनका मान्छेहरू, पूजा शर्मा आफ्नो फिल्म चलाउनको लागि रोयो रे, उ गरेर भुत्रा रोयो, भुत्रा उ गर्यो।
जसले तपाईँ आवेशमा नआउनुहोस्।
त्यो भनी भनी कलाकार आउँछन्।
होइन, तपाईँ आवेशमा नआउनुहोस् है, तपाईँ जनताको मान्छे हो नि।
आएको छैन। एउटा म जनताकै मान्छे, जनताको कुरा हेरेको छु। यो आन्दोलन पल्सालाई छुटाउनलाई हो कि राज्यको विरुद्धमा हो कि कलाकारहरू किन आएनन्, यिनीहरू नआएर हाम्रो आन्दोलन अलिकति फिका भयो, यिनीहरूलाई देखाएर हामीले पैसा उठाउन पाएन भन्ने बारेमा त्यो मलाई जवाब चाहियो।
जागृतिजी के भन्नुहुन्छ यो विषय?
होइन त्यस्तो भन, यहाँ सुन्नु
यस्तै हो, किन भने त कलाकार किन मरेन भनेर
म त
होइन, तपाईँ आवेशमा नआउनुहोस् न, बस्नुहोस् न, तपाईँ
किन भने
लाग्यो मलाई त।
सकिन लाग्यो अब।
नै
यसको मलाई जवाब चाहिन्छ। कलाकारलाई यी आन्दोलनकारीहरूले पालेका छन्, पालेका छन्।
हो माग्नुहोस् बहिनीले, माग्नुहोस्। होइन माग्नुहोस्, बहिनीले माग्नुहोस् न जवाब यसको।
यिनीहरूलाई त होइन चन्दा उठाएर खान पुग्छ। हरेक 2-4 वर्षलाई उठ्ने के अरे पैसा उठाउँछ, हरेक यस्तो काण्ड यिनीहरूलाई त फाइदा छ। कलाकारहरू कति मरेको छन् यो त्यसमा थाहा छ कसैलाई? कलाकार किन मरेन, कुन चाहिँ खोलामा खोपी खेल्न गएको छ रे साला? तिमीहरूले पैसा उठाएर कहाँ कहाँ खोपी खेल्छस्, त्यसको मलाई जवाब दे। यी अभियन्ता भन्ने, यी समाजसेवी भन्नेहरूले।
यहाँ सुन्नु हजुर, एकछिन चुप लाग्नु।
तपाईँ आवेशमा नआउनुहोस् है, बहिनीको कुरा सुन्नुहोस्।
यहाँ सुन्नु, पैसा कसले उठायो के गर्यो त्यो मलाई थाहा भएन है।
अनि कलाकारलाई किन मरेन भनेर भन्ने, कलाकार कहाँ चाहिँ खोपी खेल्न गयो रे? यस्ता मुला माट चिथर्नीहरू एउटा होइन जिन्दगी होइन, जिन्दगी एउटा चन्दा नउठाइकन यसले खान सक्छ?
यो यो काट्नु होला, मेरो म दिँदैन।
तपाईँ होइन आवेशमा नआउनुहोस् न।
नै
जिन्दगी चन्दा उठाएर खान सक्छ यिनीहरूले?
मेरो काटिदिनु होला।
यिनीहरूको काम के छ यिनीहरूको? यिनीहरूको काम के छ यिनीहरूको? काम के छ यिनीहरूको? ल मलाई देखाओस् काम यिनीहरूको। पहिले उसलाई दुखाऊ, मैले त्यो आन्दोलनमा आउने जसले पैसा उठाएको उसलाई बनायो।
होइन जसले तपाईँले नारीको सम्मान गर्नुपर्छ, उहाँसँग माफ माग्नु।
अब फेरि हावा गफ्न र नारीको कुरा कहाँबाट आयो?
होइन, उहाँ किन उठ्नुभयो त? उहाँ किन उठ्नुभयो त त्यसमा?
मलाई के थाहा?
सुन्नु, नहाल्नु प्लिज नहाल्नु ल, कहिले सबै
मलाई थाहा छ,
हजुर
आज
मलाई थाहा छ को कसले उठ्छ भनेर। जसले गल्ती गरेको छ उनीहरूले, उसले त गल्ती गरेको छैन, मलाई थाहा छ।
होइन, किन रिसाउनु भयो त?
के थाहा अब उनीहरूको साथीहरूलाई मैले भनियो होला, उसको साथीहरूलाई मैले भनियो होला।
उहाँलाई राख्नुहोस् छेउमा, ल्याउनुहोस्, बस्नु। म हात जोड्छु, तपाईँले बिदा माग्नुपर्छ।
होइन, म त्यो इन्टरभ्यू भएको यस्तो कुराहरू त्यहाँ सक्नु भएन।
होइन, तपाईँ बिदा माग्नुपर्छ।
जसको काटे मेरोमा काटिँदैन, मोबाइल टिभीमा काटिँदैन।
नै म दिँदैन।
जसले किन तपाईँ आवेशमा आउनु?
आवेशमा ल्याउने प्रश्न कलाकारलाई किन दोष?
होइन, कलाकारलाई मैले दोष दिएको छु त।
अहिले के छ
तपाईँले हिसाब किताब लिनुहोस् न उनीहरूसँग।
कसले? त्यही त लिँदैछु त। तिमीलाई कलाकार कहाँ खोपी खेल्न गयो भने नि, कलाकार जहाँसुकै खोपी खेल्न गयोस्, कसैलाई के मतलब छ?
आउनुहोस् न प्लिज। जसलाई के हो कुरा हो हो यो हो नि त, ताली बजाइदिनुहोस्।
एन्डिङ गरिदिनु न त। एन्डिङ गर्नु सबै।
अब साथीहरू माफी माग्नुहुन्छ,
फेरि अब उचाल्छ फेरि।
माफी माग्नुपर्ने
मैले उसलाई भनेकै होइन, म
पैसालाई नरिसाउनु है।
अनुहारी सोध्नु भयो नि त।
ऊ त होइन, म आवेशमा आएर किन तिमीले सोधे भने छ मसँग रिसाएन, मैले यो पैसा खाएर उसलाई भनेको छु र तिमीले सोधे उसलाई किन पैसा खायो भनेर, उसले पैसा खाएको छ
हो अब हामी शान्त भयो है। जागृतिजी अब जस्तो जता एकदम रिसाउनु भयो, यो बारेमा जवाब दिनुहोस् न त।
म रिसाएको के रिसाएको होइन, यहाँ सुन्नु, पैसा कसले खायो, कसले उठायो, किन खायो, त्यो उहाँहरूलाई सोध्नु कि प्लिज।
हो त, उसलाई सोधे होइन नि त।
जो छ नि मिडियाले र पत्रकार साँच्चै नेपालमा हुन् भनेपछि देखेको जो छ नि त्यहाँ जानु, जसले खाएको छ, जोसँग बिल छ, जोसँग प्रुफ छ त्यहाँ जानु होला।
हो मैले भने पनि थिएँ,
न प्रुफ मसँग छ न कोसँग छ, मलाई थाहा भएन।
हो
मैले
किनकि म पल शाहको एकदमै डाई हार्ड फ्यान, मैले जुन अस्ति पनि भनेको थिएँ, एकदम डाई हार्ड फ्यान हो उनीहरू, एकदम बिना स्वार्थ एउटा कुरो होइन, न पल शाहले उसलाई
दाइ यहाँ सुन्नु, तपाईँ चुप्प लाग्नु न दाइ।
तपाईँले बोल्न दिने कि नदिने?
पठाएको न उसले पठाएको होइन, पल शाह छुटोस् भनेर एउटा मनदेखि एउटा आदर गरेर सम्मान गरेर आएको मान्छेहरू उहाँहरू हो।
हो उहाँले बोल्नुहुन्छ, बोल्न दिनुहोस् न त।
यहाँ सुन्नु न, मैले कलाकारहरूलाई दोष दिएको होइन, आफ्नो एउटा चलचित्रको भित्रको सदस्य एउटा परिवार पैसा हो कि नै।
तिमीलाई मैले भनेको छैन हो, किन लिन्छौ त्यो कुरो?
आउनु पर्थ्यो, रोडमा आउनु पर्थ्यो, साथीभाइ कहाँ जानुभयो
बोलाउनु पऱ्यो नि त, के ढोकेर आउने त्यहाँ म कुन बेला आउँछु भनेर त्यो आयोजकले भन्नु पर्थ्यो नि त, बोलाउनु पर्दैन।
मलाई आउनु पर्थ्यो, किन आउनु भएन सबैलाई भन्ने हो होइन।
छैन, मलाई त भनेको थिएन, मलाई त भनेको थिएन,
तर पैसाको कुरा के भनेपछि, पैसाको कुरा के छ भनेपछि यहाँ सुन्नु, कसले खायो कसले उठायो मलाई थाहा छैन। मलाई पनि सोध्छन्, म अरूलाई सोध्छु, अरूले मलाई सोध्छन् होइन।
सोध्दो रहेछ नि त।
तर पैसा कसले उठाएको कसले खाएको प्लिज मलाई नसोध्नु होला, मलाई यो कुरा केही पनि थाहा छैन। यस्ता पछि काममा लाग्ने पनि होइन, मलाई मन पनि पर्दैन। यो कुरा फ्याक्ट भन्न चाहेँ।
अनि ल उसले एकदम फ्याक्ट कुरो भन्दैन, अब अन्तिममा भनिदिन चाहन्छु होइन, त्यो
मलाई थाहा
हजुर म तपाईँलाई एउटा प्रश्न सोध्छु, होइन तपाईँलाई एउटा प्रश्न सोध्छु
म एउटा अन्तिममा भनिदिन चाहन्छु, म इन्टरभ्यू दिँदैन, म आज आउँदैन भने उनले एक्लै अलिकति मन दिने र भनेर बस्छ होइन। म अन्तिममा के भन्न चाहन्छु भने यो अहिलेको आन्दोलनमा होइन कुनै पनि कलाकारलाई फोन गरेर बोलाइएको छैन, जबकि इभन मलाई बोलाइएको छैन।
भनेपछि तपाईँले अब होइन तपाईँले
पल शाहको बारेमा 9-10 महिनादेखि म बोलिरहेको छु, मलाई समेत कसैले फोन गरेको छैन।
भनेपछि अब तपाईँ पल्साको बारेमा इन्टरभ्यू दिनुहुन्न
अनि के त्यो के अरे त्यो चन्दाको धन्दा गर्ने मान्छेहरू कहाँ छन् भने सब कलाकार खोज्दै हिँड्नुपर्ने, कहाँ आन्दोलन गरेर भनेर सबले पल शाहको लागि आफ्नो ठाउँबाट गरिरहेछ।
होइन? ल अन्तिममा अब जस्तो यहाँ चाहिँ कुसुलीहरूले खेलवाड गरेर जनतालाई थाहा छ, यहाँ झुसुलीहरूले पनि अन्य चाहिँ केसहरू लिएर आउने कुराहरू चलिरहेको छ, यो बारेमा तपाईँ ठ्याक्कै भन्नुहोस्।
त्यो म के पनि बोल्दैन, त पछिको कुरो पछि नै होला। एउटा कुरो सबैले एउटा पल शाहको मान्छेहरूलाई अलिकति भन्नु पर्यो, सुझाव दिनु पर्यो होइन। वकिलहरू राम्रो छैन, वकिलहरू चेन्ज गरौँ होइन। अब होइन भने पल शाहलाई भित्र राख्ने हो भने छोड्नु,
र तपाईँ किन पानी पानी हुनुभयो त? तपाईँ किन पानी पानी हुनुभयो? असिम पसिम हुनुभयो तपाईँ
कति पनि पसिना पसिना आएपछि पसिना आउँदैन नि त, बत्ती गइरहेछ कि एसी चलाऊ कि आएर
किन आवेशमा आउनुभयो?
कि एउटा कापी ल्याएर हम्क्यु
सबै काट्नु होला नुहाहरूलाई कस्तो
होइन तपाईँ किन आवेशमा आउनुभयो?
होइन। आवेशमा आउने कुरा भएपछि आवेशमा आइन्छ। एउटा कलाकारलाई यो सरकार अथवा यो नेपाली जनताले के चाहिँ दिएछ अहिलेसम्म? ल म सोध्छु, नेपाली सरकार कुनै पनि सरकार कुनै पनि पार्टीको अथवा होइन नेपाली जनताले के हेरेको छ?
जागृतिजी अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकलाई, फ्यानहरूलाई र घर परिवारलाई के भन्न चाहन्छु, कहिले पनि अरूले के भन्यो अरूले के गर्यो भरमा नपर्न, त्यो भरमा पर्ने टाइम हुँदैन। हामी जहिले पनि सत्यको बाटोमा हिँड्ने हो, सत्य बाटोलाई रोज्ने हो। अनि अब अहिलेको यो विशेष एकदमै चलिरहेको कुरा के छ भने हाम्रो आदरणीय नायक पल साथी आदरणीय दाइ होइन एकदम टाढा हुनुहुन्छ, अलि हामीभन्दा फरक ठाउँ बस्नुभएको छ। हामी एकदम दुखीमा छौँ। 19 गते जुन आशा थियो त्यो हाम्रो रिजल्ट आएन। हामीले उच्च अदालत पोखरा र तनहुँ दमेलाई सम्मान गर्दै धैर्य हुँदा हुँदा पनि हामीले सही सफलता पाउन सक्दैछौँ। हामी एकदम दुखी छु। म एउटा निस्वार्थ मायाको एउटा सपोर्टले यहाँ आएको छु, आज फेरि पनि आएको छु। हाम्रो आदरणीय सम्मानित दाइ जयकृष्ण दाइ नमस्ते, मेरो पहिलो भेट उहाँसँग। अनि उहाँ पनि पल दाइलाई कस्तो सपोर्ट गर्नुहुन्छ के गर्नुहुन्छ उहाँलाई थाहा होला, मैले चाहिँ इन्टरभ्यूहरू हेरेको छैन।
गर्मी हो
म के भन्न चाहन्छु भने पैसा कसले उठाएको र के गरेको प्लिज साँच्चै उठाउनु भएको छ भने यस्तै फ्याक्ट आएर सही ठाउँमा प्रयोग गर्नु होला।
साँच्चै
फेरि मलाई कतिले सोध्नु भएको छ कि कहाँ उठाउनु भयो, कसरी उठाउनु भयो, मलाई यो कुरा केही थाहा छँदै छैन। यो कुरा मलाई नसोध्नु होला कसैले पनि। मैले यहाँ भन्न चाहेँ, मैले पैसा कोहीसँग दाईको नाममा भनेर दाईको चाहियो दाईलाई यस्तो गर भनेर भनेको छैन, उठाएको पनि छैन। र म कतिले सोध्नु भएको थियो शङ्का मानेर होइन हो कि अथवा अरूले पनि कतै थाहा पाएको कुरा भनिदिनुहुन्छ कि जागिर दिदीले भन्ने सोध्नु भएको थियो। न मैले अरूको थाहा पाएको छु न मैले उठाएको छु, यो कुरा थाहा भएन। हाम्रो अबको बाटो के छ भने चाहिँ पललाई छिटो बाहिर आउनु पर्यो जसरी भए पनि। गायिका बहिनीले जस्तै बयान फेर्नु कारण भनेको के केही न केही फैसला चाँडा भन्यो, बयान फेरिसक्दा यतिका महिना बित्दा पनि किन हामीले फैसला अहिलेसम्म बाहिर आएको खबर सुन्न पाएनौँ? त्यसमा हामी दुखी छौँ, छिटो फैसला आओस् होइन। बयान फेरिसकेपछि के त्यसको एन्सर नयाँ रूप त लिनुपर्ने हो नि, के राम्रो रिजल्ट आउनुपर्ने हो नि त, अहिलेसम्म आएन है। कानुनको नियमलाई पनि सम्मान छ अनि वकिलहरूले पनि अलि राम्रो सपोर्ट गरिदिनु होला। मैले पनि कतिलाई चिन्छु या चिन्दैन, मलाई थाहा होला। अबको लास्टमा के भन्न चाहन्छु भने सत्य के हो त्यसमा दौडिनु होला, अनि के गर्दा राम्रो हुन्छ त्यसमा जानु होला। कसैलाई नराम्रो हुँदा आफूलाई पनि हो कि भन्ने बुझ्नु होला। कसैको नराम्रो कतिलाई पनि लागिरह होला कि अब भित्र पस्दा हामी खुसी मनाउँछौँ भन्ने पनि होला। हाम्रो खुसी के छ, उहाँ बाहिर आएको खुसी मनाउँछौँ भन्ने पनि होला होइन। सधैँ सबै कुरा रोएर, सबै कुरा दुश्मन लगेर, सबै कुरा नेगेटिभ फैलाएर, सबै कुरा नराम्रो गरेर पनि सफलता पाइँदैन। केही कुरा सफलता लागि सपोर्ट पनि चाहिन्छ, एउटा पोजिटिभ आफूले बुझ्नुपर्छ होइन। उहाँ छिट्टै छुटोस् भन्ने,
होइन, बहिनीको कुरा सुनेर दाइ रुन थाल्नुभयो जस्तो छ है।
मैले उसको राम्रो सुनेर गरिरहेको छु।
उहाँ छिट्टै तपाईँ क्वेसन अलिक अजिङ्गो नगर्नु त, मलाई मन पर्दैन,
त्यही ल यो पत्रकार छ क्यामेरा घुमाइदेऊ, यहाँ
हजुर
मलाई मन पर्दैन।
होइन, हस् हस्, thank you so much.
घुमाइदेऊ।
अब धेरै धेरै धन्यवाद।
यति लास्टमा के कुरा छ भने चाहिँ उहाँ छिटोभन्दा छिटो छुटेको खबर सुन्न पाऊँ, हामी स्वागत गरेर लिन पाऊँ, हाम्रो चाहना यो हो। न्यायालय अदालत एउटा यो कानुन किन बनाएको भनेपछि अन्याय परेकोलाई न्याय दियोस्, कुनै कुरा गलत भइरहेको छ भने समाजमा देशमा त्यसलाई फेरि नदोहोऱ्योस्, राम्रो होस्, यो घटना फेरि नघटोस् भन्ने घटाउने हो। तर यहाँभित्र गल्ती कसको भयो या भएन उहाँहरूलाई नै थाहा होला होइन। तर हाम्रो पललाई निर्दोष हुनुहुन्छ, छिटोभन्दा छिटो आउनुपर्छ भन्ने कामना हो। हामी सधैँ यसरी जेलमा बसेको हेर्न सक्दैनौँ, सहन पनि गाह्रो भइरहेको छ। त्यही भन्न चाहन्छु, सबैले पोजिटिभ बुझ्नु होला, पोजिटिभ सम्झिनु होला, पोजिटिभ तरिकाले अगाडि बढ्नु होला। कहिले पनि कसैमाथि अपराध र अपमान र नराम्रो सोचेर कसैलाई केही पुग्दैन र गर्नु पनि हुँदैन। म कसैलाई गर्दा पनि कसैले भन्नुहुन्छ भने उहाँहरूलाई पनि धन्यवाद छ। तर अहिलेको गडसँग के प्रार्थना छ भने उहाँलाई छिटोभन्दा छिटो छुटाउनु पर्यो जसरी पनि होइन। हामी भगवान्को आस्थामा पनि बाँचिरहेको, सधैँ हामी जनता होइन, दाइलाई नराम्रो परेको छ अहिले सबैको सपोर्ट चाहिएको छ होइन। सबैले पोजिटिभ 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 जानु होला, कसैले नराम्रो नसोच्नु होला। सोच्नेले गर्नेले गरिसक्नु भएको छ, यहाँसम्मको दुःख दिइसक्नु भएको छ, योभन्दा धेरै केही नहुन सक्छ। हामी फ्यानहरू सबैजना आत्तिरहेका छौँ, छिटो बाहिर आउनु पर्यो भनेर सबैले सम्झिरहेको छौँ, उहाँले पनि सम्झिरहनु भएको छ। त्यही भन्न चाहन्छु, अब सत्यको बाटो जानुपर्छ सबैले। पैसा
हस्, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। पल चाँडै छुटोस् त्यही कामना छ। धन्यवाद।
नमस्ते।
छिटै छुट्नु पर्यो।